शालीनदी एक महिना मेला अन्तर्गत आज हामी शालीनदीमा घुम्दैछौँ र यो चन्द्रावतीको स्थल वर्षौँसम्म लापत्ता र एक महिना चाहिँ विशेष दिन। यसभन्दा अगाडि यो कुटिया छ, यो गोमा कुटिया। मान्छेहरू आजकल
गोमाको कुटीमा खेचौँ न त।
टावर जस्तो घर बनाउँछन् र ठुल्ठुला बिल्डिङ महलमा बस्न रुचाउँछन्, तर यस्तो विशेष मेला पर्वमा मान्छेहरू यही कुटीमा रमाउँछन्। यही कुटी सबैलाई प्यारो छ। यो गोमा कुटी सबैले टोक्दैछ, नमस्कार गर्दैछ। सायद आजसम्म तपाईँको घरमा तपाईँ जन्मेदेखि धेरै दशक बसिरहनु होला, कहिले आफ्नो घरलाई ढोग्नु भएको छ? छैन। तर यो चुपटीलाई सबैले पूजा गर्छन्, सबैलाई ढोग्छ। के छ त यो टुपी? गोमा कुटिया। यस कुटीभित्र अठाह पैसा छ, ढोग्नु स्वाभाविक हो, किनभने धन भनेको लक्ष्मी र जहाँ लक्ष्मीको बास हुन्छ त्यहाँ सबैको नमन हुन्छ, सबैको शिर झुक्छ। यसर्थ यो ढोगेलाई अन्यथा हामीले लिनु हुँदैन। तर हामीले यस झुपडीप्रति हाम्रो शिर निहुरिरहँदाखेरि एउटा कुरा विशेष ध्यान दिनु किन के छ भने, हामी जहिले पनि अब महलमा नमलौँ। यदि यो झुपडीप्रति हाम्रो साँच्चैको श्रद्धा हो भने, यदि यो झुपडीप्रति हाम्रो साँच्चैको सम्मान हो भने, हामी पनि झुपडीमा बस्न सिकौँ, झुपडीमै रमाउन सिकौँ। भगवान कैलाशमा बस्छ, शङ्कर भगवान, देवाधिदेव महादेव, नारायण भगवान समुद्रमा सुत्छ, एउटा बिछौना पनि सर्प महाराज नागराजको भने हामी मान्छेलाई मात्रै किन ठुल्ठुलो महल चाहियो, किन ठुलो ठुलो बिल्डिङ चाहियो? यो कुरा आम जनता, आम श्रद्धालु भक्तजनहरूले बुझ्नुपर्ने कुरा हो। के हामी देवाधिदेव महादेव अनि श्रीहरि विष्णुभन्दा पनि महान हुन् र? धन्यवाद।